संह-दरबारभित्रको ताजा अवस्था यस्तो छ। यो ऊर्जा जल स्रोत मन्त्रालय समथिङ के हो, अब यहाँ देख्न सक्नुहुनेछ सब जलेर पतन भइसकेको अवस्था यहाँ देख्न सक्नुहुनेछ।
हेर्न पनि आउँथ्यो नि त दाइ, त्यही हेर्न पनि आउँथ्यो क्या, टिकटबाट लगानी नदिए पनि।
ओ अब हेर्नुहोस्, यो हेर्नुहोस्, यस्तो छ अवस्था, बिजोग छ अवस्था। हिजोसम्मको संह-दरबार आज जलेर खरानी भएको छ, भड्किरहेछ। ओ
तल्लोको तलबाट माथिको तलमा
यस्तो छ। अब यो न कसैले आगो बुझाउन सक्ने,
झऱ्यो यो त झर्छ होला हौ दाइ, यो 100% झर्छ,
यस्तो छ अवस्था। सकियो यो, अब कसले के गर्ने, दमकलले पनि भ्याउँदैन, अब
झर्छ हौ दाइ, अब कामै छैन, हेर्नु न।
बनाउनु त कति लाग्छ त भाइ, गयो त के गर्नु त,
नझरे पनि फुटाउनु पर्यो नि। अब त्यस्तो छ अवस्था, ताजा अवस्था संह-दरबारको।
चेन्ज हुन्छ कि भन्ने आशा
जीर्ण संह-दरबार जसले जेनजी भनिएका प्रदर्शनकारीले सम्पूर्ण रूपमा मन्त्रालयभित्रका सरकारी गाडीहरू ध्वस्त पार्नु भएको छ, आगजनी भएको छ। यस्तो छ अवस्था। अब कसैले रोकेर रोक्ने सक्ने अवस्था छैन, थिएन। यद्यपि प्रदर्शनकारीहरूलाई अहिले यहाँबाट बाहिर निकालिसकिएको छ। देख्न सक्नुहुनेछ यहाँ यस्तो छ अवस्था, विकराल अवस्था छ यहाँनिर। न कसैलाई केही भन्नु न सुन्नु, यो आफ्नै देशको आफ्नै सरकारको आफ्नै सम्पत्ति, सरकारी सम्पत्ति। अब भोलि यो बनाउन अर्बौँ खर्बौँ बजेट फेरि चाहिन्छ, किनभने फेरि पनि चाहियो, संह-दरबार चाहियो, मन्त्रालय चाहियो, क्वार्टर चाहियो, सबै चाहियो। तर अहिले यस्तो अवस्था छ, देख्न सक्नुहुनेछ। सबै कागजातहरू यसरी छरपष्ट रूपमा भुइँमा छरिएको छ। अत्यन्तै दुःख लागेर आउँछ। हेर्नुहोस् यहाँनिर। अब यो कसैले दमकल आएर पनि रोक्न सक्ने अवस्था छैन, पड्किरहेछ, सबै कुरो पड्किरहेछ यहाँनिर। अब नेपाली सेनाले थोरै रूपमा अब रोक्ने भन्दा पनि थोरै सुरक्षा दिने काम मात्रै गर्नुभएको छ। यद्यपि प्रदर्शनकारीहरूले उहाँहरूलाई नमानेर
बसौँ दाइ। भाइ त यहाँ पुग्यो
बाहिर निक्लिनु भएको छ। उहाँ देख्न सक्नुहुनेछ, नेपाली सेनाको हेलिकप्टर त होइन होला यो, होइन हेलिकप्टर होइन सेनाको। यस्तो छ अवस्था, यहाँ देख्न सक्नुहुनेछ। सबै सकिएको छ, अब यो नाश भयो,
गुमुङ भयो त।
चाहिँ झरिहाल्छ नि यो फल सिलिङ होला। यस्तो छ अवस्था। यो कसैलाई भनेर भनी साध्य छैन। अब यो भोलि हामीले बनाउनका लागि अर्बौँ खर्बौँ बजेट फेरि निकाल्नुपर्छ। सबै कुरो चाहिन्छ देशलाई चलाउनका लागि। दरबार चाहियो, मन्त्रालय चाहियो, क्वार्टर चाहियो, सचिवालय चाहियो, सबै चाहियो। तर यस्तो अवस्था देख्दाखेरि पक्कै पनि रुन मन लाग्छ।
त्यसलाई चाहिँ कसरी निकाल्ने?
अब दमकल आएको अवस्था छ। अब दमकलले कति नै आगो बुझाउला र, यो गाह्रो छ। यहाँ झन्डा चाहिँ जोगाऊ भन्दै हुनुहुन्छ नेपाली सेनाले। अब यति माया छ नेपाली सेनालाई नेपालको झन्डाको। अब यो अवस्थामा नेपाल प्रहरीले हिजो देखाएको व्यवहारप्रति पूर्ण रूपमा रुष्ट भए प्रदर्शनकारीहरू, जेनजी लगायतका प्रदर्शनकारीहरू। अब
यसले कति निप्छ, यसले कति निप्ला?
के निप्छ, अब निप्दैन नि।
भिडियो गर्दा नि
दमकलले आगो निभाउँदै हुनुहुन्छ। अब यो दमकलले निभाएर निभाइसक्ने चाहिँ लगभग म देख्दिनँ, किनभने यो निभ्न नै सक्दैन, यति धेरै छ। अब यो एउटा दमकलले यसरी पानी हालेर कसरी निभ्छ?
त्यही भयो।
दर्शक यति बेला हामी पश्चिम गेटतर्फ छौँ। यहाँ एकदमै ठुलो क्षति भएको छ। यो देख्नुहुन्छ ठ्याक्क पश्चिम गेटबाट सिधै देखिने अब यो भवन। यहाँ एकदमै ठुलो प्रदर्शनकारी, ठुलो सङ्ख्यामा प्रदर्शनकारीहरू हुनुहुन्छ। अब जेनजी भनेर उहाँहरूले आफूलाई नाम दिनुभएको छ। यद्यपि जेनजीको उमेर भनेको 28 वर्षसम्म मात्रै हो, त्योभन्दा माथिल्लो उमेरसम्म पनि यहाँ देख्न सकिन्छ। यहाँ आज भित्रको मैले बाटो हिँड्दाखेरि देखिने मन्त्रालय कुन कुन हुन्छ म त्यो मन्त्रालय देखाउँछु। यहाँ देख्नुहुन्छ नेपाली आर्मी, नेपाली सेनाले अब रुमिराख्नु भएको छ भनौँ, अरू केही गर्न सक्ने अवस्था छैन। यस्तो विकराल रूप छ यहाँनिर। अब यो गाडी अघि म आउँदाखेरि थिएन जस्तो लाग्छ, अहिले जलेर खरानी भइसकेको छ। म पूर्वपट्टिको गेट हुँदै आएको थिएँ। अब यहाँ गृह मन्त्रालयदेखि सम्पूर्ण मन्त्रालयहरूको डाटा सँगसँगै फर्निचरको आइटमहरू सँगसँगै भवन पनि सँगसँगै अन्य इक्विपमेन्ट्सहरू जलिसकेको अवस्था छ। यस्तो छ अवस्था। गमलाहरू फुटेको छ यहाँनिर हेर्न सक्नुहुनेछ। यस्तो छ अवस्था भित्र। यहाँ तपाईँलाई अहिलेको ताजा अपडेट दिन चाहन्छु। हामीले पूर्वपट्टिको गेट, सिंह-दरबारको पूर्वपट्टिको गेटबाट दुईचोटिसम्म निकालेका थियौँ प्रदर्शनकारीहरू, तर निक्लिनु भएन। पछि फेरि आएर छिर्नुभयो।
यता पड्किरहेको छ क्या गाडी, भट्किरहेको छ।
म त यताबाट छिरेर आएको अघि, म त अघि यताबाट छिरेर आएको। दर्शक पनि देख्न सक्नुहुनेछ यहाँ यस्तो छ अवस्था। अब सम्पूर्ण यो सरकारी सँगसँगै अब यहाँ राखिएको प्राइभेट कारहरू पनि हुनसक्छ, यो जलेर खरानी भइसकेको छ। अब यहाँ लगभग कुनै कुनै सामानहरू बाँकी रहेको छ। यस्तो छ सार्वजनिक शौचालय। अब यो देख्ने अवस्था पनि छैन, धुवाले पुरै खरानी भइसकेको अवस्था छ। मैले योभन्दा अगाडिको भिडियोमा उता गृह मन्त्रालयहरू जलेको भिडियो रेकर्ड गरेको थिएँ भने यो भए त हामी कताबाट निक्लिँदैछौँ भने दक्षिणपट्टिको गेटबाट निक्लिँदैछौँ। यस्तो छ। अब यहाँ चाहिँ केही छैन। हस्, मैले यसलाई बन्द गरेँ। दर्शकमा यस्तो छ पश्चिमपट्टिको गेट सिंह-दरबारको जुन मूल गेट हो। यस्तो छ अवस्था। सबैलाई नेपाली सेना सानो भ्रमण सँगसँगै कोही यसरी निकाल्दैछौँ हामीले सबैजनालाई। यस्तो माथि माथि पुग्नु भएको छ मान्छेहरू। दर्शकबिन, अब यो सिंह-दरबारको मुख्य गेट पश्चिमपट्टिको गेटमा भर्खरै नेपाली सेना र केही स्वयंसेवकहरू, मसँग लगायत केही स्वयंसेवकहरूले यसरी सबैलाई भित्रबाट सुरक्षित साथ प्रदर्शनकारीहरूलाई बाहिर निकालेका छौँ र यत्रो जम्मा देख्न सक्नुहुनेछ। भित्रको अवस्था विकराल छ, भन्न सक्ने अवस्था केही छैन, केही बचेको छैन। एउटा पनि सरकारी गाडी, एउटा पनि निजी गाडी जुन चाहिँ मन्त्रालयभित्र सिंह-दरबारभित्रको एरियामा थियो त्यो केही बाँचेको छैन। र अब भर्खरै मात्रै सबै प्रदर्शनकारीहरूलाई सिंह-दरबारभित्रको परिसरबाट बाहिर निकालिएको अवस्था छ र म यो पुतली सडक जाने बाटो हुँदै बोलिरहेको छु। यहाँ एकदम यो आगोको मुस्लो यो तपाईँले देख्न सक्नुहुन्छ, यो बगी खाना हो जुन चाहिँ अब ट्राफिक कार्यालय भनौँ, यहाँ पूर्ण रूपमा क्षति भएको छ।
बचेको केही छैन। यहाँका सम्पूर्ण प्रहरीहरू चाहिँ अब नेपाली सेनाको गणमा गएर बस्नुभएको छ अथवा सरकारले त्यहाँनिर स्थानान्तरण गरेको छ भनौँ। नेपाली सेनाले सुरक्षा दिइरहेको छ प्रहरीहरूलाई। यहाँको अवस्था यस्तो छ, बगीखाना जलेर खरानी भएको छ। यहाँ कति सर्वसाधारणको अब बाइक स्कुटरहरू सबै पनि जल्यो होला। अब यसको हिसाब किताब गर्ने कुनै बाटो नै छैन, कति भयो भयो क्षति यस्तो छ। अहिले बाटोमा तपाईँ देख्न सक्नुहुनेछ धेरै सर्वसाधारण जेनजी पुस्ताका सर्वसाधारण सँगसँगै उनका अभिभावकहरू अथवा अन्य संस्थाका मानिसहरूले यसरी आज एकसाथ एकबद्धता जनाउनु भएको छ। हिजो भएको घटना जुन प्रहरीले गोली चलाउने अधिकार जुन सिडिओ मार्फत पाएको थियो, त्यसबाट धेरै मान्छेको जेनजी पुस्ताका यो पुस्ताहरूको मृत्यु भएको थियो। र हामी यति बेला अब यो सिंहदरबारको वरिपरि छौँ। हिजोको त्यस्तो अवस्था थिएन। हिजो कुनै विद्यार्थी अथवा जेनजी पुस्ताको मृत्यु भएको थिएन भने आज यो विकराल अवस्था निम्ति नै थिएन। यसमा सम्पूर्ण पोलिटिक्स राजनीतिज्ञहरूले एउटा गतिलो उदाहरण हो। यसबाट धेरै कुरो सिक्न सकिन्छ। भोलि पनि कुनै विद्रोह हुनसक्छ, कुनै नेपाली जनतामाथि अत्याचार अन्याय भयो भने अब जेनजी पुस्ता यानि कि 38-28 वर्षभन्दा कमका पुस्ता पनि चुप लागेर बस्दैन भन्ने एउटा बलियो उदाहरण हो। भोलि अब कुनै डिसिजन लिनु पर्यो, कसैलाई अदालतबाट कसैलाई सफाइ दिनु पर्यो, न्याय दिनु पर्यो अथवा केही दिनु पर्यो, मुद्दा परे पछाडि पनि अब यो एउटा नजिर हो नेपाली जनताले बसाएको, भोलि जे पनि हुनसक्छ भन्ने मार्न र मर्न तयार जुन गोर्खालीको रगतमा छ भनेर भन्छौँ, यो ठ्याक्कै आजको पुस्ताले अब त्यही बुझाएको छ। प्रहरीको राइफल खोसिएको छ, प्रहरी वृत्त आगलागी भएको छ, प्रहरीहरूलाई हटाइएको छ। सम्पूर्ण प्रहरीहरू जुन देश देशमा पुरै नेपालभरिका प्रहरीहरूलाई यति बेला धेरै तनाव भइरहेको होला। नगरपालिकादेखि लगेर वडा कार्यालयदेखि लगेर सम्पूर्ण सरकारी संरचना सरकारी भवनहरूमा आगजनी भएको छ। त्यो बेला हामी यो पुतली सडक खण्डदेखि उता अनामनगर जानेतिर बाटो आउँदैछौँ र यता धेरै अन्धकार छ। सबैलाई धन्यवाद छ, यस्तो अवस्था नआओस्। अब यो बलियो नजिर बसेको छ। अब कानुनले गरे गर्ने, नगरे नेपाली जनताले गर्ने, नेपाली जनताको पनि जेनजी पुस्ताले गर्ने भन्ने जुन उदाहरण बनेको छ यो अब साँच्चीकै प्रशंसनीय छ। तर जुन भएको क्षति छ सिंहदरबारभित्रको केही पनि जलेर खरानी भयो, केही पनि बचेन, त्यो चाहिँ एकदमै गलत भएको छ।